पनि चाहिँ कुनै पनि राजनीतिक पार्टीले चाहिँ एउटा प्रयोग गरेर चाहिँ अन्तमा छोडिदिने चलन छ। तर भूतपूर्व सैनिकले देशको रक्षाको निम्ति धेरै बलिदान दिनुभएको छ, धेरै समर्पण दिनुभएको छ। हो, यो देशको रक्षाको निम्ति हो। तपाईँहरूले युद्ध लड्नुभयो, देशको निम्ति लड्ने युद्ध, बम बारुदको युद्ध हिजो लड्नुभयो तपाईँहरूले चाहिँ अब सुशिक्षित र सभ्य समाज निर्माणको लागि अब वैचारिक युद्ध लड्नुपर्ने अवस्था आएको छ। हाम्रो नानीहरू अहिले दुर्व्यसनमा, मद मदिरामा अनुशासनबद्ध तरिकाले अगाडि बढ्छ। घरमा जुन प्रकारले फौजीको एउटा अनुशासन छ, त्यो फौजीको जज्बालाई हाम्रो समाज निर्माणको लागि यो एउटा दुईटा शब्द छ, नयाँ सोच नयाँ विचार। राजनीतिक पार्टीले होइन, तर एउटा सचेत समुदायले, एउटा जज्बा भएको समुदायले, एउटा अराजनीतिक सङ्गठनले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य हाम्रा श्रीमान अनित थापाज्यूको हो। हेर्नुहोस्, उहाँहरूलाई चेयरको लोभ छैन, उहाँहरूलाई अहोदाको लोभ छैन, र अन्तमा गएर चाहिँ एक दिन न एक दिन चाहिँ हाम्रो चाहना, हाम्रो परिचय, हाम्रो अस्तित्वको लडाइँ फत्ते हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ दूरदर्शी कन्सेप्ट छ। हेर्नुहोस्, हामी गोर्खा तातै हौँ जली मरौँ भन्ने जाति हौँ र हामीलाई आज केही भयो भने तपाईँहरूको कमिटीले पनि चाहिँ आज बनियो कमिटीलाई शुभकामना दिन चाहन्छु म, तपाईँहरूको सम्पूर्ण समष्टिको कमिटीलाई शुभकामना दिन चाहन्छु। तर त्यो कमिटी बन्ने रहेछ, भोलि नै चाहिँ फलिहाल्छ भन्ने कुरो होइन। हेर्नुहोस्, हुन्छ हेर्नुहोस्, तर यो आन्दोलन के हो भन्दाखेरि तपाईँको चाहिँ समाजलाई सुव्यवस्थित बनाउने आन्दोलन हो। हेर्नुहोस्, युवा काँचो माटो जस्तै छ, काँचो माटो हो युवा। अनि समाजले युवालाई जस्तो आकार दिन्छ त्यस्तै भोलि समाजको मान्छे। देशलाई सुरक्षा गरेर आउनुभएको, अब समाजलाई पनि सुरक्षा गर्नुपर्छ भन्ने तपाईँहरूकोमा जज्बा छ, भावना छ। त्यो भावनालाई चाहिँ श्रीमान अनित थापाज्यूले चाहिँ एउटा प्लेटफर्म दिनुभएको हो। हेर्नुहोस्, हुनु त 2009देखि नै हामीले बीजेपीलाई भोट हालेको हो र गरेका छौँ टुङ्गी छ। र त्यस कारणले गर्दाखेरि चाहिँ शिक्षक सङ्गठन अनि भूतपूर्व सैनिक र सचेत समाज मिलेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अवस्था छ। हेर्नुहोस्।